सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूमा म दिल्ली खतिवडाको तर्फबाट नमस्कार। आज हामी बोडोमिक्चर कसरी बनाउने भन्ने बारेमा चाहिँ हामी सिकाउन गइरहेका छौँ किसानहरूलाई। बोडोमिक्चर चाहिँ कसरी बनाउने भन्दाखेरि हामीहरूले बोडोमिक्चर बनाउँदाखेरि 75 ग्राम निलो तुथो, 75 ग्राम चुना एउटा प्लास्टिकको भाँडोमा चाहिँ हाल्ने, बेग्ला बेग्लै भाँडोमा हाल्ने अथवा कोकको बोतलमा पनि तपाईँहरूले खाली कोकको बोतल छ भने त्यसमा पनि हालेर चाहिँ 2 लिटर पानी राख्ने, बेग्ला बेग्लै बोतलमा 2 लिटर पानी राखिसकेपछि त्यो पानीलाई 24 घन्टा 48 घन्टा तपाईँले त्यसलाई त्यत्तिकै भिज्न दिने र त्यसलाई चलाउने, त्यो घोल्नु पर्यो। घोलिसकेपछि के हुन्छ त भन्दाखेरि त्यस पछाडि तपाईँहरूले चाहिँ त्यो बोडोमिक्चर तयार भयो। अब हामीले कसरी स्प्रे गर्ने भन्ने कुराहरू आउँछ। र हामीले ढुसीको लागि टमाटर, आलु, तोरीबारीमा ढुसीको लागि चाहिँ कतिखेर चाहिँ बोडोमिक्चर प्रयोग गर्ने भन्ने कुरो चाहिँ यथार्थ कुरोहरू बाहिर आएको, कुन अवस्थामा चाहिँ ढुसीले चाहिँ एट्याक गर्छ भन्ने कुरो चाहिँ जब तापक्रम तपाईँको 11-12 छ भने तपाईँको कुनै पनि टेन्सन नलिनुहोस् तपाईँले। र तापक्रम जब 10 भन्दा मुनि गयो भनेदेखि अनि तपाईँको त्यो चिस्यानले चाहिँ तपाईँ ढुसीले चाहिँ तपाईँको बालीलाई एट्याक गर्ने सम्भावना बढ्छ। त्यो 11-12 तापक्रम छ अथवा 10 भन्दा अगाडि तापक्रम छ भनेदेखि तपाईँहरूले चाहिँ पानी स्प्रे गर्ने, धुवाँ साइडमा धुवाँ बाल्ने, जताबाट हावा आउँछ त्यो हावा चाहिँ आफ्नो बालीपट्टि चाहिँ जाओस् र धुवाँ त्यसरी आउने तरिकाले गर्नुभयो भने पनि ढुसीको लागि तपाईँले समाधान गर्न सक्नुहुन्छ। र जब 10 भन्दा मुनि आउने स्थिति आयो है चिस्यान भन्ने कुरो हो भन्ने बित्तिकै तपाईँहरूले चाहिँ के हो त, के हुन्छ त भन्दाखेरि तपाईँले चाहिँ बोडोमिक्चर बनाएर पहिला राखिराखेको हुन्छ, त्यसलाई तपाईँले स्प्रे गर्ने। ल म तपाईँलाई देखाउँदैछु। यो हामीले निलो तुथो बनाएका थियौँ, यो 24 घन्टा होइन, 48 घन्टाभन्दा पनि बढी भयो। हिजो मैले स्प्रे गर्न भ्याइनँ, नभ्याएकोले गर्दाखेरि मैले अब यसलाई चाहिँ तपाईँको ट्याङ्कीमा हाल्छु। यसरी मैले यसमा ट्याङ्कीमा हालेँ, 75 ग्राम मात्रै है यो गर्नुपर्ने हामीहरूले। अब यो चुना पानी पनि हामीहरूले यसरी नै हालिदिउँ यहाँनिर। बनाउँदा हामीले जुनसुकै चिजहरू बनाउँदा बेग्ला बेग्लै बनाउने, प्रयोग गर्ने बेलामा ट्याङ्कीमा पटक पटक स्प्रे गर्नलाई झन्झट हुन्छ, हामीहरूले एकै ठाउँमा हालेर स्प्रे गर्न सक्छौँ। अब हामीहरूले यसमा पानी हालिदिने, काटिदिए। यसरी हामीहरूले हाँगाहरू, टमाटरको हाँगाहरू काटेका छौँ। यो काटेपछि मान्छेलाई पनि के हुन्छ भने काहीँ चोटपटक लाग्यो भनेदेखि हामीहरू ब्यान्डेज गर्ने र दबाई गर्ने हामी गर्ने गर्छौँ। यसरी हामीले हाँगा काटेका छौँ। अब यसलाई चोट लाग्यो हेर्नुहोस्। अब चोट लागेपछि के हुन्छ भनेदेखि यहाँबाट चाहिँ तपाईँको चाहिँ दुनियाँको रोगहरू हुनसक्छ। त्यो भएर चाहिँ हामीहरूले यसलाई चाहिँ स्प्रे गरिदियौँ भनेदेखि चाहिँ, किनभने यो तपाईँको यसको घाउहरू भएको थियो, यो ठिक भएर जान्छ। अब यसमा हामीहरूलाई के के फाइदा भयो त भन्दाखेरि यसमा हामीहरूलाई फाइदा हुने भन्ने कुरो यसको घाउ पनि ट्रिटमेन्ट गरौँ एकैचोटिको स्प्रेले। र अर्को कुरो यसलाई ढुसीबाट पनि बचाउने भयो, दोस्रो फाइदा। अर्को फाइदा भनेको त्यहाँ हामीले चुना पानी पनि हालेका छौँ। चुनामा क्याल्सियम हुन्छ, अरू तत्त्वहरू पनि छन्। र त्यो टमाटरमा चाहिँ के हुन्छ भने साइडमा पैसा जस्तो गोलो दाग लाग्ने कालो हुने हुन्छ, त्यो क्याल्सियमको कमीले गर्दाखेरि हो। त्यो तत्त्व पनि त्यहाँ भएकोले त्यसको पनि पूर्ति यसमा भयो। र तिन चार किसिमको फाइदाहरू बोडोमिक्चरको तरिकाले चाहिँ स्प्रे गर्दाखेरि तिन चार किसिमको फाइदा एकैचोटि फाइदा बिरुवालाई हुन्छ। अब हामीहरूले बोरनको कमी, मेरो माटोमा बोरनको कमी छ, मैले एकैसाथ बिरुवालाई बोरन पनि दिने काम गरेकोले गर्दाखेरि यसमा मैले बोरन पनि मिसाइदिएँ। हेर्नुहोस्, यसरी मैले यसमा बोरन पनि मिसाइदिएँ। यो खरानीको पानी हो।
यो खरानीको पानी हो, यो खरानीको पानी पनि मैले यसमा मिसाइदिएको छु। ल हेर्नुहोस्, किनभने मैले बोरनको पानी चाहिँ थोरै लगाएको छु है, किन भन्दाखेरि रियाक्सन गर्छ कि भनेर आधी लिटर मात्रै, एक ट्याङ्कीमा आधी लिटर मात्रै बोरनको पानी लगाइदिएँ। अब हामीहरूले यो बोडो मिक्सचरलाई चाहिँ यसरी हामीहरूले मजाले चलाउँदैछौँ, यसरी पुरै सबैतिर। यसमा हामीहरूले बोरन OWDC टेक्नोलोजीबाट बनाइएको बोरन पनि यसमा हामीहरूले चाहिँ माइक्रोन्युट्रनमा बोरन पनि समावेश गरेका थियौँ। त्यसलाई पनि हामीहरूले चाहिँ यसमा हालेर चाहिँ बोरन पनि हालेका छौँ। र अब यो ढुसीलाई अब यति भइसकेपछि तपाईँहरूले मजाले घरमा गएर सिरक ओढेर सुते हुन्छ, कुनै टेन्सन लिनु पर्दैन, यति राम्रो छ यो। अब हामीहरूले यसरी स्प्रे गर्दाखेरि बोटलाई पुरै नुहाइदिनुपर्छ। यसरी नुहाइदियौँ भनेदेखि चाहिँ अब ढुसीले तपाईँको कुनै समस्या आउँदैन। र ज ज किसान साथीहरूले यो भिडियो हेर्नुभयो यसलाई हरेक किसानमा पुर्याइदिनु होला र अरू किसानहरूले पनि सिक्ने मौका पाउनुहुनेछ।